काभा महिला भलिबल लिगमा रजत पदक विजेता नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई नगद पुरस्कार सहित प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय टोलीका 14 जना खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ सहित सम्मान गरेको हो। यसैगरी मुख्य प्रशिक्षक जगदीश भट्टलाई 2 लाख तथा सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 रुपैयाँ प्रदान गरेको हो। सम्मानपछि प्रधानमन्त्री ओलीले सुविधा कम हुँदा पनि खेलाडीले दिलाएका सफलताका लागि टोलीलाई धन्यवादसँगै बधाई दिएका छन्। दक्षिण एसिया र योभन्दा माथिल्लो स्तरमा पुग्नलाई सुविधा थप गर्नुपर्ने, भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसका लागि आफ्नो ध्यान पुगेको भन्दै अर्थतन्त्र अहिले अप्ठ्यारो अवस्थामा रहे पनि भलिबल विकासका लागि अधिकतम कोसिस गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भलिबल प्रशिक्षणका लागि प्रशिक्षण हालसम्म नभएको विषयप्रति आफू जानकार रहेको उनको भनाइ छ।